कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
अब नजिक सरेर केही फाइदा छैन, अब नजिक सरेर केही फाइदा छैन, अनेक भ्रम छरेर केही फाइदा छैन। अब नजिक सरेर केही फाइदा छैन, अनेक भ्रम छरेर केही फाइदा छैन। कति रोए कराएमा हाँसी हाँसी गाथ्यौ, कति रोए कराएमा हाँसी हाँसी गाथ्यौ, अहिले नाटक गरेर केही फाइदा छैन। मलाई अझै पनि सबै प्रष्टसँग याद छ, हामी कसरी भेटियौं, कसरी नजिकियौं, कसरी झनै नजिकियौं अनि कसरी एक्कासी टाढियौं। हो, सबै सबै हुबहु उसै गरी याद छ, जसरी सानोमा ताराबाजी लैलै घोकेको नानी बाबुलाई पछि पछिसम्म याद भइरहन्छ मामा आए घोडा माइजू आइन डोली भन्ने लाइन। त्यसरी नै याद छ सबै। तिमी मलाई मन परेकी मान्छे, कतै फुलेको त्यो फूल जसलाई खुसुक्क चुडेर आफैसँग बोकी हिँड्न चाहन्थे म, आफ्नो मात्रै बनाउन चाहन्थे। बगली भरिभरि अटेरको दाना च्यापेर जंगलबाट फर्किँदा मेरो छेउमा आएर फुर्किने सानी बहिनी जस्तै गरी फुर्किन्थे म, जब तिमी छेउ आउँथ्यौ र अनेक बहाना बनाएर कुरा गरिरहन्थ्यौ। म तिम्रा हरेक बहाना सहजै बुझ्थे र बहाना नै सही तिमी नजिक त आयौ भनेर गफिरहन्थे एक तमासले। एक दिन तिमीले नै भन्यौ, अब प्रेम गरौं हामी। त्यो वाक्य यसरी दोहोरिरह्यो मेरो कानमा, जसरी अचेल टिकटकमा हालेको एउटै भिडियो दोहोरिरहन्छ सकिने बित्तिकै। अब प्रेम गरौं हामी, अब प्रेम गरौं हामी। म ज्याला बुझेको दिन घरमा सानी छोरीलाई मिठाई लगिदिन पाएकोमा फुरुङ्ग हुने मजदुर दाई जस्तै फुरुङ्ग भइहाले। ढुङ्गा खोज्दा मूर्ति मिले जस्तै भइगयो। नढाँटी भन्छु, ती दिनहरूमा म असाध्यै खुसी थिएँ। यति विधि खुसी थिएँ कि त्यति त हरेक बिहान माउ चाहिँको दुध चुस्न बुरुक्क उफ्रिने बाछा बाछी पनि हुँदैन होला। हो, त्यति धेरै खुसी थिएँ। तर त्यो खुसी बिजुली चम्किए जस्तो मात्रै भयो, झिलिक्क आएर पिलिक्कै गइहाल्यो। एक दिन तिमीले उसै गरी सजिलै भनिदियौ, अब छुटौं हामी। त्यो वाक्य यसरी दोहोरिरह्यो मेरो कानमा, जसरी अचेल प्रहरीले बलात्कारी खोज्न नसकेको समाचार दोहोरिरहन्छ रेडियोमा। लगभग त्यसरी नै दोहोरिरह्यो त्यो वाक्य, अब छुटौं हामी, अब छुटौं हामी। म हिन्दी कथानक चलचित्र मसानमा आफूले घाटमा जलाउँदै गरेको लास आफ्नै प्रेमिकाको हो रहेछ भनेर थाहा भएपछि स्तब्ध हुने दीपक जस्तै स्तब्ध भए। तर तिमी बेग हानेर आफ्नो बाटोमा अघि बढ्यौ। तिमी यसरी फर्केर आउनु बेकार हो, आएसी फेरि मलाई फकाउनु बेकार हो। तिमी यसरी फर्केर आउनु बेकार हो, आएसी फेरि मलाई फकाउनु बेकार हो। त्यही मोडबाट तिमीलाई चिन्न छोडेको हुँ, त्यही मोडबाट तिमीलाई चिन्न छोडेको हुँ, अनेक बाध्यता देखाउँदै धाउनु बेकार हो।
पछि म रित्तिएँ एक हिसाबले, खोक्रो भएँ म। बाहिरबाट हेर्दा ठिक ठिकै जस्तो, तर भित्र भने केही नभए जस्तो, केही नहुँदै गए जस्तो। म आज फेरि भन्छु, तिनी दिनहरूमा हो मैले थाहा पाएको मान्छेको आँखामा यति धेरै आँसु अटाएर बसेका हुँदा रहेछन् भन्ने। साँच्चै ती दिनहरूमा वाल वाली रुन्थे म, रोइरहन्थे मात्रै। रुनु बाहेक अरू केही गर्दिनथे सिवाय तिमीलाई सम्झिनु। तिमीलाई सम्झिन्थे र रुन्थे, रुन्थे र फेरि तिमीलाई सम्झिन्थे। रुँदा रुँदै थाक्थे, थाक्दा पनि रुन्थे। मान्छेहरू भन्थे, भुलिदे त्यसलाई, नरु त्यसलाई सम्झेर, त्यो भन्दा पनि राम्रो पाउँछस् तैँले। तर तिमी भन्दा जति नै अब्बल किन नहोस्, मलाई कहाँ अरू चाहिएको थियो र? मलाई त तिमी चाहिएको थियो, मात्र तिमी। जिन्दगी त्यतै कतै सकाइदिउँ भन्ने पनि लाग्यो मनमा। फेरि सोचे, म त्यस्तो व्यक्तिको सम्झनामा ज्यान दिन खोज्दैछु जसलाई मेरो सम्झना नै छैन। अह, यो त मिल्ने कुरै भएन। जसले अयोग्य सम्झेर गयो उसैले योग्य ठान्ने पो बन्नुपर्छ भन्ने लाग्यो। तब मोडियो जिन्दगीको यात्रा। बौरिए म बेहोसीबाट, क्रमशः क्रमशः सम्हालिँदै गएँ। आफूलाई योग्य बनाउने पक्षहरूमा सुधार गर्दै अघि बढिरहेँ। थाहै भएन यो दौडधुपमा कहाँबाट कसो गरी तिमीलाई भुलिसकेछु मैले। यो भुल्ने भन्ने कुरो अरूले जतिसुकै कर गरे पनि सकिँदो रहेनछ। अनि जब आफ्नो मनले भुलिदिन्छ, त्यो भुलेको समय समेत पत्तो नभइदिँदो रहेछ। त्यो मोडबाट तिमी मोडियौ, म अल्मलिएँ केही समय, अनि फेरि हिँडे निरन्तर। दिनहरू बित्दै गए, रातहरू घर्किँदै गए। म फेरि हाँस्न थाले, मलाई फेरि फूलहरू मन पर्न थाल्यो। पातहरू झरेको रुख देखेर निराश हुने बानी हट्यो। पछि पलाउने पालुवाको आशामा पर्खी बस्ने बानी सुरु भयो। यसरी नै चल्दै थियो जिन्दगीको मोटर। एक दिन कसो कसो मेरो दुनियाँमा तिमी झुल्कियौ, भन्यौ अब फेरि प्रेम गरौं हामी। त्यो वाक्य यसरी दोहोरिरह्यो मेरो कानमा जसरी असार साउनमा मुटु नै थर्किने गरी चट्याङ पर्छ गाउँघरतिर। लगभग त्यसरी नै दोहोरिरह्यो त्यो वाक्य, अब फेरि प्रेम गरौं हामी, अब फेरि प्रेम गरौं हामी। म विष्णुले छल गरेर आफ्नी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिएपछि आक्रोशित हुने जालन्धर जस्तै आक्रोशित भएँ। अनि अब के गर्ने भन्ने अन्यल पनि भएसँगै तिमी सामु उभिएर उही ढिपी दोहोऱ्याइरहेकी छेउ, अझै दोहोऱ्याइरहेकी छेउ। हो, म अन्त कतै फुलेको पनि छैन, हो, म अन्त कतै फुलेको पनि छैन, एक्लै बसेको छु, कतै डुलेको पनि छैन। हो, म अन्त कतै फुलेको पनि छैन, एक्लै बसेको छु, कतै डुलेको पनि छैन। यति भए फर्केला मन भन्ने नसोच्नु, तिमीले दिएका ती चोटहरू भुलेको पनि छैन। अब अन्तैतिर यो मन फर्केपछि केही हुँदैन, अब अन्तैतिर यो मन फर्केपछि केही हुँदैन, तिमीतिर सधैँ आँखा कर्केपछि केही हुँदैन। घरिघरि समयले कहाँ मौका दिइरहन्छ र एकपटक त आउँछ बेला घर्केपछि केही हुँदैन। थाहा सञ्चार नेटवर्कबाट सोमबार राति आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई आफ्नै भन्न मन लागेको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै छोडेर जाने तपाई, कतै छुटेर बस्ने तपाई, अनि कतै भने छोडेकै प्रेम जोड्न खोजिरहेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। यो चिसो रातमा मस्त निन्द्रामा परेका आफ्ना नानी बाबुले ज्यानबाट ओढ्ने फालेको देखेपछि तत्काल ओढाइदिन हतारिने आमाहरू जस्तै आज फेरि हतार हतार तपाईको छेउमा टुप्लुक्क आइपुगे। साथै हरिरोकाएसँगै आफ्नो जिउको आफैले स्याहार गर्नुहोला।
आफ्नो जिउको आफैले स्याहार गर्नुहोला, अरूलाई नि न्यानोले सत्कार गर्नुहोला। यो वर्ष नै दुःखद खबर सुन्नुपर्ने हो कि चिसो ह्वात्तै बढेको छ, विचार गर्नुहोला। नमस्कार, आज फेरि पनि तपाईलाई यो मन ओछ्याएर स्वागत गर्न आए त्यो मनलाई। कार्यक्रम हो बहकिने मन। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाई एकसाथ सुनिरहनु भएको छ। सोमबार राति 9:18 जति जाँदा आउने यो कार्यक्रम र कार्यक्रममा तपाईले सुरुमा मलाई तिर्खा लाग्यो भन्यौ, तिमीले खोला तरेपछि खै के अर्थ तिम्रो प्यासको चोखो माया मरेपछि भन्ने गीत सुन्नुभयो। सूर्य कार्कीको शब्द, प्रकाश बस्नेतको संगीत र अञ्जना गुरुङले गाउनुभएको गीत थियो यो। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो बहकिने मन र साहित्यको मुक्तक विधालाई हामी समेट्छौं। फोन अब खुल्ला गर्छौं। आजको विषय फेसबुकबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ। बहकिने नाम गरेकै फेसबुक पेज जुन 1,52,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। यो फेसबुक पेजमा हामीले दिउँसो विषय राखिसकेका छौं। आज पनि एकजना साथीको विषय लिएर आएका छौं। उहाँको समस्या हो यो। परिचय चाहिँ गोप्य राख्न चाहने एकजना केटी साथीले राख्नु भएको समस्या हो, जुन म तपाईँलाई यतिखेर सुनाउँछु पनि। उहाँले लेख्नु भएको थियो, मेरो प्रेमीले मलाई छोडेर गएपछि म डिप्रेसनमा गएँ। धेरैचोटि आत्महत्या गर्न पनि खोजेँ। मेरो 2 वर्ष पढाइ पनि छुट्यो। पछि बिस्तारै आफूलाई सम्हाल्दै अघि बढेँ, जागिर खान थालेँ, पढाइ पनि अघि बढाएँ। अहिले करिब 3 वर्ष भइसक्यो, मैले उसलाई लगभग भुलिसकेँ। अहिले मैले तर यति बेला ऊ म तिमी बिना बाँच्न सक्दिन, पहिला मेरो बाध्यता थियो, माफ गरिदेऊ भन्छ। उसले दिएको धोका सम्झिँदा म माफी दिन पनि सक्दिन, तर अरू कसैसँग मलाई प्रेम पनि हुँदैन, म के गरौँ भनेर सोध्नु भएको थियो। यो विषय हो आजको। तपाईँ यो विषयमा आफ्नो सुझाव पनि लिएर आउनुहोला र साथमा मुक्तक चाहिँ लिएर आउनुहोला है। नियममा भएकै मुक्तक लिएर आउनुहोला। तपाईँले नियममा नभएको मुक्तक भनिदिँदा अर्को एकजना तयारी अवस्थामा मुक्तक लिएर बस्ने साथीलाई अन्याय हुन्छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279। आजको विषय चाहिँ एकजना महिला साथीले सोध्नु भएको उहाँको समस्या र उहाँलाई चाहिएको सुझाव कि पहिलेको प्रेमी छोडेर गयो, 3 वर्षपछि अहिले ऊ फेरि आएको छ र त्यतिखेर बाध्यता पर्यो मेरो, म तिमीसँग साँच्चीकै प्रेम गर्छु, अब फेरि हामी सँगै अगाडि बढौँ भन्छ, म के गरौँ भनेर सोधिरहनु भएको थियो। म उसलाई माफी पनि दिन सक्दिनँ तर अरू कोहीसँग म प्रेम पनि गर्न सक्दिनँ भन्ने कुरा थियो उहाँको। तपाईँ फोन सम्पर्कमा आएर आफ्नो विचार राख्न सक्नुहुन्छ। म केही कमेन्टहरू फेसबुक पेजबाट लिइहाल्छु, फोनमा हुने साथीले एकैछिन रोकेर। माधव खनालले लेख्नु भएको छ, बहकिने मनको फेसबुक पेजमै धेरै विचार चाहिँ त्यही पढ्न सकिन्छ। म एकदम प्रतिनिधिमूलक विचार लिन्छु यहाँ। माधवजीको विचार, यदि हजुर बिना बाँच्नै नसक्ने भए पहिला किन छोडेर गए त? तपाईँ त उसको लागि विकल्प जस्तै हुनुभयो, त्यसैले उसलाई भुलेकै राम्रो। रूपेश बस्नेतले लेख्नु भएको छ, होइन हिजो कुन बाध्यताले गर्दा एक्कासी टाढा भएर आज फेरि किन नजिकिँदैछ त्यो बुझ्नुहोस् पहिले। यदि टाढा हुनु उसको बाध्यता नै थियो भने मौका दिँदा राम्रो। अम्बी खनालले लेख्नु भएको छ, मान्छेको लागि भन्दा पनि आफ्नो साँचो मायाको लागि सोच्नुपर्छ। यदि उसलाई माफ गरेर जिन्दगी फेरि फुल्छ भने माफ गर्नु राम्रो कुरा हो। सपना पाण्डे लेख्नुहुन्छ, भुलिसकेकै थिए भन्नुभयो, अब फेरि मन सम्हालेर टाढै बस्नु उपयुक्त हुन्छ। ऊ फर्केर नआएको भए पनि त तपाईँले अरूलाई नै रोज्नु पर्थ्यो, भुल्नु नै पर्थ्यो भने अब त्यही गर्नुहोस् जो अहिलेसम्म छुटेपछि गर्नुभयो भन्नुभएको छ। फोन सम्पर्कमा कोही हुनुहुन्छ? हेलो,
हेलो दाजु नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म रुकुम पश्चिमदेखि सोनु कुमार खड्का, हाल चाहिँ बर्दियादेखि।
ए सुनकुमारजी, आजको विषयमा तपाईँको सुझाव के छ, विचार?
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दा यो कुरामा सरासर स्वार्थ लुकेको छ। किन भन्दा हिजो प्रेम सम्बन्धमा हुँदा एक्लै छोडेर अर्कैसँग जानेर धोका दिने, आज आएर बाध्यताका कुरा गरेर आफ्नो स्वार्थ पुरा गर्न खोजेको जस्तो लाग्छ। यो कुरादेखि सचेत भएर टाढै रहनुहोस् तपाईँ। एकपटक मर्नु न बाँच्नु पारेर छोडेको मान्छेले फेरि छोड्दैन भन्ने के प्रमाण हुन सक्छ भन्न चाहन्छु।
तपाईँको मुक्तक सुनाउनुहोस् अब।
ल सुरु गरेँ। म सोचिरहन्छु बारम्बार म मरेको बेला, म सोचिरहन्छु बारम्बार म मरेको बेला, कसरी सुन्थ्यो होला समाचार म मरेको बेला। म सोचिरहन्छु बारम्बार म मरेको बेला, कसरी सुन्थ्यो होला समाचार म मरेको बेला। बाँचुन्जेल खुट्टा तान्न तत्पर मेरा आफन्तले, बाचुन्जेल खुट्टा तान्न तत्पर मेरा आफन्तले, कस्तो देखाउँथे होला व्यवहार म मरेको बेला, म सोचिरहन्छु बारम्बार म मरेको बेला कसरी सुन्थे होला समाचार म मरेको बेला।
लौ न यसरी अहिले मर्ने कुरा नगरौं, लौ न यसरी अहिले मर्ने कुरा नगरौं, टाढा धेरै टाढा बसाई सर्ने कुरा नगरौं, लौ न यसरी अहिले मर्ने कुरा नगरौं, टाढा धेरै टाढा बसाई सर्ने कुरा नगरौं, बाँचेको कुरा गरौं जीवनमा आशाको कुरा गरौं बरु, बाँचेको कुरा गरौं जीवनमा आशाको कुरा गरौं बरु, अकालमै यसरी अभरमा पर्ने कुरा नगरौं, अकालमै यसरी अभरमा पर्ने कुरा नगरौं। नमस्कार, ल छुट्टिन्छौँ तपाईँसँग।
नमस्ते।
नमस्ते। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। तपाईँ फोन सम्पर्कमा आउँदै गर्नुहोला। म एकछिनपछि विषय भन्छु। अघि भर्खर सुन्नु भएको छ साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक म यो क्रममा लिन्छु। बहकिने मनकै फेसबुक पेजमा बुधबार बिहिबारतिर राखेको स्ट्याटसमा प्राप्त विचार मुक्तक मध्येबाट 6वटा हामीले लिएर आउने गरेका छौं। 6 मध्ये 2वटा चाहिँ पहिलेदेखि परिरहेका र परिरहने साथीहरू मध्येबाट 2वटा मुक्तक, बाँकी 4वटा चाहिँ नयाँ साथीहरूबाट लिएर आउँछौं। यो हप्ताको पहिलो मुक्तक चक्र सहयात्री गोदावरी नगरपालिका 11 कैलालीका हुनुहुन्छ। भगवानले मान्छे पनि छानी छानी बनायो, गरिबलाई कुल्चिने धनीको बानी बनायो। भगवानले मान्छे पनि छानी छानी बनायो, गरिबलाई कुल्चिने धनीको बानी बनायो। यी र यस्तै समस्याले एक जवान छोराले बाबा आमाको वृद्ध भत्ताले राहदानी बनायो। अर्को मुक्तक सुनिल राणा विरही सल्यानका हुनुहुन्छ। अनपढ थियो ज्ञान पाएन सानातिनाले, अनपढ थियो ज्ञान पाएन सानातिनाले, र त मान सम्मान पाएन सानातिनाले। अवसरहरू त घुमीफिरी बारम्बार आए, कहीँ कतैबाट स्थान पाएन सानातिनाले। अर्को मुक्तक कृष्ण उपाध्याय लम्की कैलालीका हुनुहुन्छ। नेपालीको यस्तै छ तकदिर खाडीमा गर्नुपर्छ, नेपालमा पढ्नुपर्छ जागिर खाडीमा गर्नुपर्छ। नेपालीको यस्तै छ तकदिर खाडीमा गर्नुपर्छ, नेपालमा पढ्नुपर्छ जागिर खाडीमा गर्नुपर्छ। यार तिमीले खुब मेहनत गरेर पढे पनि साथी, कडा संघर्ष भनेकै आखिर खाडीमा गर्नुपर्छ, कडा संघर्ष भनेकै आखिर खाडीमा गर्नुपर्छ। अब अर्को साथी फोन सम्पर्कमा हुनुहुन्छ, उहाँको कुरा सुन्छौं। हेलो,
हजुर नमस्ते दाइ।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
हजुर म ताप्लेजुङबाट विपना वियोगी राई हो।
ए, ताप्लेजुङमै हुनुहुन्छ तपाईँ?
हजुर ताप्लेजुङमै छु।
ताप्लेजुङमा कुन रेडियोबाट तपाईँ कार्यक्रम सुन्दै हो अहिले?
म फक्ताङलुङ एफएमबाट सुनिरहेको छु।
ए ओके। र आज लेडिज साथीकै छ समस्या पनि तपाईँले सुनिहाल्नुभयो, तपाईँ लेडिज साथी नै हुनुहुन्छ, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
म भन्छु उहाँलाई स्वीकार नगरेकै ठिक हो जस्तो लाग्छ। जहाँ पहिला छाडेर जानुभयो होइन, अहिले उहाँले अब आफ्नो करियर बनाइसकेपछि सायद उहाँले फेरि स्वीकार्छु भन्न त अलिकति गलत जस्तो लाग्छ। त्यही भएर म चाहिँ भन्छु आफू जसरी चलिराख्नु भएको छ त्यसरी नै चल्नु भए ठिक हुन्थ्यो जस्तो लाग्छ।
तपाईँ उहाँ साथीको ठाउँमा भएको भए चाहिँ स्वीकार्नुहुन्थेन?
म त स्वीकार्दिनँ थिएँ।
ओके, तपाईँको मुक्तक सुनाउनुहोस् उसो भए।
हुन्छ। छोडेपछि एक्लै फर्किएर रुँदै गएँ, छोडेपछि एक्लै फर्किएर रुँदै गएँ, बर्सेको आँसुले परेली धुँदै गएँ। छोडेपछि एक्लै फर्किएर रुँदै गएँ, बर्सेको आँसुले परेली धुँदै गएँ। समयको खेल न हो छुट्नु त छँदै थियो, समयको खेल न हो छुट्नु त छँदै थियो, सम्हालेर मनलाई टाढा हुँदै गएँ, सम्हालेर मनलाई टाढा हुँदै गएँ।
आजकै दिनदेखि रुनु नपरोस्, आजकै दिनदेखि रुन नपरोस्, तपाईँले भने जसरी परेली छुनु नपरोस्। आजकै दिनदेखि रुनु नपरोस्, तपाईँले भने जसरी परेली छुनु नपरोस्। संयोग होस् जिन्दगीमा फलोस् फुलोस् सधैँ, संयोग होस् जिन्दगीमा फलोस् फुलोस् सधैँ, टाढा टाढा मनको मान्छे हुनु नपरोस्, टाढा टाढा मनको मान्छे हुनु नपरोस्। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि।
हस् त।
ओके, कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकसाथ प्रसारण भइरहेको छ। कार्यक्रम सकिने बित्तिकै एकैछिनमा हामी बहकिने मन नामकै युट्युब च्यानलमा पनि यो कार्यक्रम अपलोड गर्छौं र त्यहाँ अरू कार्यक्रमका अरू श्रृङ्खलाहरू पनि छन्, अरू भिडियोहरू, मेरो आफ्नै मुक्तक भिडियो मैले मुक्तक भनेर रेकर्ड गरेको भिडियोहरू पनि तपाईँ त्यहाँ हेर्न पाउनुहुन्छ। अरू थुप्रै यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, छेउमा घन्टी जस्तो चित्र छ त्यहाँ लाइक गरिदिनु होला, ताकि त्यति भएपछि तपाईँलाई त्यहाँ नयाँ सामग्री हाल्ने बित्तिकै ल है नयाँ चिज आयो है बहकिने मन युट्युब च्यानलमा भनेर तपाईँलाई नोटिफिकेसन आउँछ। म केही विचार फेरि पनि यहाँनिर पढिहाल्छु। बहकिने मनकै पेजमा प्राप्त विचार गंगाराम बुढा मगरले लेख्नु भएको छ, जसले पहिलेको प्रेमलाई लत्याएर अहिले 3 वर्षपछि माफ स्वीकार्छ भने त्यो प्रेम उसको पक्कै पनि स्वार्थ थियो मेरो विचार। त्यसैले त्यो पुरानो प्रेममा नपरेर अर्को नयाँ सम्बन्ध जोड्नु नै उचित होला। स्मृति उपहारले लेख्नु भएको छ, व्यक्तिले हिजोको गल्ती स्वीकार गरी आज पुनः त्यो गल्ती सुधार गर्न चाहन्छ भने एकपटक मौका दिनुपर्छ, तर हिजो साथ छोडेर जाने मान्छेले भोलि पनि साथ नछोड्ला भन्न सकिन्न। त्यसैले मौका दिनुभन्दा पहिले राम्रोसँग सोच विचार गर्न आवश्यक छ। प्रतिमा मगरले लेख्नु भएको छ, मर भन्नुहोस् र तिमी मरे मलाई फरक नपर्ने भइसकेको छ, मलाई माफ गर भनिदिनुहोस् साफसँग, मेरो पीडामा म मात्र थिएँ, अब तिम्रो पालो, तिमी नै एक्लै मर भनिदिनुहोस्। प्रेम पुन मगरले लेख्नु भएको छ, उसले अन्तै धोका पाएर तपाईँसँग फेरि प्रेमको सुरुवात पो गर्न खोजेको हो कि, यस्ता अनेक थरीका बहाना हुन सक्छन् लेख्नु भएको छ। बहकिने मनमा आज हामी एकजना महिला साथीको समस्यामा कुरा गरिरहेका छौँ। उहाँले लेख्नु भएको चाहिँ के भने उहाँको प्रेमीले उहाँसँग प्रेम सम्बन्ध भएको केही समयमा नै छोडेर गए। त्यति बेला चाहिँ मैले तिमीलाई जिस्केर या त्यति सिरियसली प्रेम प्रस्ताव राखेको होइन, मैले के भन्छौ भनेर मात्र सोचेको थिएँ भने प्रेम सम्बन्ध सुरु भएको लगभग 1-2 महिनापछि र अहिले चाहिँ 3 वर्षपछि फेरि त्यो व्यक्ति फर्केर आएर म तिमीलाई साँच्चीकै प्रेम गर्थेँ, त्यही भएर म फर्केर आएँ, नत्र म आउँथिनँ नि त यति बेलासम्म, यति पछि त्यतिखेर मेरो बाध्यता थियो भनेर चाहिँ ऊ अब फेरि हामी प्रेम गरौँ भन्छ। तर यो बीचमा उहाँ महिला साथी डिप्रेसनमा जानुभयो, उहाँले आत्महत्या गर्न खोज्नुभयो, उहाँको पढाइ 2 वर्ष पढाइ छुट्यो, अहिले बिस्तारै आफूलाई सम्हाल्दै अघि बढ्नु भएको छ। उहाँले पढाइ पनि एक लेभलमा पुर्याइसक्नु भएको छ, अहिले उसलाई लगभग भुलिसक्नु भएको छ। तर अहिले आएर ऊ अब म फेरि प्रेम गर्छु, सुरु गरौँ अब भन्छ। उहाँ साथी भन्नुहुन्छ म उसलाई माफी दिन सक्दिनँ, तर अरूसँग प्रेम गर्न पनि सक्छु जस्तो लाग्दैन भन्नुहुन्छ। के सुझाव छ उहाँलाई भन्ने हो। महिला साथीहरू 01 42 68 803 नम्बर, पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। कोही साथी हुनुहुन्छ? हेलो,
हेलो,
नमस्कार। कसलाई नमस्कार गर्ने मैले?
म जनक पाण्डे पिरमिल्ने बबरमालदेखि।
ए जनकजी, तपाईँको सुझाव के छ?
यदि पहिले नै त्यसरी छोडेर गएको भए चाहिँ पछि यसो नगर्दै राम्रो हुन्छ। यदि उसले साँच्चै माया गरेको भए त उसले छोडेर पनि जान्थेन होला। अनि फेरि त्यत्रो 3 वर्षसम्म उसलाई त्यत्रो डिप्रेसनमा पर्दा के छ कसो छ भनेर एकचोटि सोध्न सकिन्थ्यो होला, साँच्चै माया गरेको भए। तर पछि गएर फेरि म तिमीलाई माया गर्छु भनेर फेरि त्यसरी आउनेको के विश्वास, फेरि 2-3 महिनापछि फेरि छोडेर जाने हो कि भन्न चाहन्छु।
ओके जनकजी, तपाईँलाई अर्को एक्स्ट्रा अर्को क्वेसन सोध्न मन लाग्यो कि मलाई।
हजुर।
तपाईँ एउटा पुरुष हुनुहुन्छ होइन, आफूले छोडेको प्रेमिकासँग 3 वर्षपछि फेरि फर्केर गएर फेरि हामी प्रेम गरौँ भनेर एउटा पुरुषले किन भन्छ?
हजुर, त्यो चाहिँ अब मनैदेखि प्रेम साँचो माया गर्यो भने चाहिँ त्यो भन्ला, तर खै त्यस्तो चाहिँ नभन्ला सायद।
त्यही त अब भनेको कुरा आयो नि त यहाँ। अब त्यसलाई साँचो माया गरेको भन्ला भनेर फेरि साँचो प्रेम भन्ने कि लगभग तपाईँको कुरा हुन्थ्यो भने किन चाहिँ तपाईँ त्यसरी फेरि फर्केर 3 वर्षपछि आफूले सुरुमा चाहिँ मैले तिमीलाई प्रेम प्रस्ताव राखेको त खेलाँची पो गरेको त भनेर टाढिने, 3 वर्ष फेरि पछि फेरि नजिक हुने, के कुराले एट्र्याक्सन आकर्षण हुन सक्थ्यो ऊ?
त्यो चाहिँ अब कोही कोहीको पुरुषको अब 3 वर्षसम्म के गर्यो होला भनेर मनमा सोचेर फेरि माया पनि पलाउन सक्छ कोही पुरुषको, कोही पुरुषको चाहिँ स्वार्थ पनि लुकेको हुनसक्छ।
ओके, तपाईँको मुक्तक सुनाउनुहोस्।
हुन्छ। तिम्रो मेरो परिवारमा कुरा कहिले हुन्छ, अनि मेरै हुने सपना पुरा कहिले हुन्छ। तिम्रो मेरो परिवारमा कुरा कहिले हुन्छ, अनि मेरै हुने सपना पुरा कहिले हुन्छ। ढुक्कसँग मेरी हो तिमी भन्न मन लाग्छ। तिम्रो मेरो परिवारमा कुरा कहिले हुन्छ, अनि मेरै हुने सपना पुरा कहिले हुन्छ। ढुक्कसँग मेरी हौ तिमी भन्न मन लाग्छ। ढुक्कसँग मेरी हौ तिमी भन्न मन लाग्छ। मेरै नामको सिन्दुर पोते चुरा कहिले हुन्छ, तिम्रो मेरो परिवारमा कुरा कहिले हुन्छ। यति नै दाजु,
सुरुमा दुई मनको कुरा भएपछि, सुरुमा दुई मनको कुरा भएपछि अनि पछि सिन्दूर पोते चुरा भएपछि, सुरुमा दुई मनको कुरा भएपछि अनि पछि सिन्दूर पोते चुरा भएपछि, जिन्दगी त एउटै यात्रा हिँड्न थालिहाल्छ, जिन्दगी त एउटै यात्रा हिँड्न थालिहाल्छ, अधुराती सबै सबै पुरा भएपछि, अधुराती सबै सबै पुरा भएपछि। नमस्कार जनकजी, छुटिन्छौँ।
नमस्ते।
हस्, केही साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक अझै पनि बाँकी नै छन्। अब अरू साथीहरूसँग कुरा गर्न भ्याउँदैनौँ होला, किनकि यो विषयमा अलि जटिल विषय भएकोले मलाई पनि बोल्नु छ। म बाँकी 3वटा मुक्तक अघि सार्छु। वीर प्रताप पुन, भूमे गाउँपालिका 7 पूर्वी रुकुमका हुनुहुन्छ।
तिम्रो हाँसोको मेरो आँसुको कहानी छुट्टिनेछ, समयले दुधको दुध पानीको पानी छुट्टिनेछ। तिमी रूपको घमण्डले आकाशमा नरमाऊ, एक दिन गालाको चमकबाट जवानी छुट्टिनेछ, एक दिन गालाको चमकबाट जवानी छुट्टिनेछ। अर्को मुक्तक जय कुमार माझी एलोन, बबई गाउँपालिका 7, दाङ, हाल भारत। किन पठाउँछौ घरिघरि याद नपठाऊ, घाइते मुटु दुख्छ बेसरी याद नपठाऊ। किन पठाउँछौ घरिघरि याद नपठाऊ, घाइते मुटु दुख्छ बेसरी याद नपठाऊ। जिउँदो लास झैं हुन्छु यादमा बल्झिँदा, भन्देऊ न ए उड्ने चरी याद नपठाऊ। र अन्तिम मुक्तक अनिल दाहाल सिन्धुलीका हुनुहुन्छ। बुढी आमाको यो जिन्दगी बचाउँ कसरी, नहुँदा खुवाउन केही ओखती बचाउँ कसरी। बुढी आमाको यो जिन्दगी बचाउँ कसरी, नहुँदा खुवाउन केही ओखती बचाउँ कसरी। देखाए डाक्टरलाई जब पैसाको माग गरिदियो, थिएन घर जग्गा राख्न बन्दगी बचाउँ कसरी। साताको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। अब आजको विषयमा म केही बोल्छु। जो महिला साथीहरूले सोध्नु भएको थियो कि विषय अघि पनि भने, अब म छोटोमा भन्छु। 3 वर्ष जति नै भइसक्यो मेरो प्रेमीले मलाई छोडेर गएको। यो बीचमा म डिप्रेसनमा पर्ने, आत्महत्या गर्न खोजेँ, मेरो पढाइ पनि 2 वर्ष रोकियो। तर म पछि चाहिँ सम्हालिँदै सम्हालिँदै आएँ। अहिले मैले पढाइ पनि एक ठाउँमा पुर्याएँ र अहिले चाहिँ आएर त्यो मेरो जो प्रेमी थियो हिजोको, ऊ अहिले आएर त्यतिखेर मेरो बाध्यता थियो, त्यसैले मलाई त्यस्तो परेको हो, तर म तिमीलाई साँच्चीकै प्रेम गर्छु, अब हामी फेरि प्रेम गरेर अगाडि बढौँ भन्छ। म उसलाई हिजोको दिन सम्झेर माफी दिन पनि सक्दिनँ, अरू कसैसँग मलाई प्रेम पनि हुँदैन, के गर्नु भन्नुभएको थियो। यो विषयमा मलाई केही भन्न मन लागेको। म कुरा कहाँबाट सुरु गर्छु भने प्राय प्रेमको मामलामा मान्छेले अरूको कुरा सुन्ने मात्रै हो, निर्णय चाहिँ आफ्नो मनले जे भन्छ त्यही गर्छ। जति नै ठिक सुझाव दिए पनि बरु गल्ती निर्णय नै गर्छ, तर आफ्नै मनले भनेको निर्णय गर्छ। त्यसरी आज फेसबुकमा अरू साथीहरूले दिएको सुझाव, अघि फोनमा आएर दिएको सुझाव वा अब मैले दिन लागेको सुझाव तपाईँले नमान्न पनि सक्नुहुन्छ, त्यो तपाईँको आफ्नो कुरा पनि भयो, फेरि मान्नै पर्छ भन्ने पनि होइन। तर अब सोधि नै सकेपछि आफूलाई लागेको कुरा मैले पनि भन्नै पर्यो। मैले के बुझेँ भने तपाईँको कुरा सुनिसकेपछि अहिले चाहिँ तपाईँले उसलाई लगभग भुलिसकेको कुरा गर्नुभएको छ। तपाईँलाई हिजो डिप्रेसनमा जाँदाको अथवा आत्महत्या गर्न मन लागेको बेला जस्तो अवस्था अहिले छैन। अब उसलाई सजिलै नो भन्न सक्नुहुन्छ तपाईँ। तर कुरा के मात्रै हो भने यति बेला चाहिँ तपाईँको मनमा एउटा लोभ जस्तो पलाउन थालेको छ। लोभ जस्तो, ऊ त फर्केर आयो त गाँठे, मैले ओके भने त हिजो त्यति धेरै माया गरेको मान्छे त मेरै भइहाल्छ नि भन्ने लोभ। खास कुरा यति हो। अब चाहिँ ऊ 100% तपाईँकै हुन्छ भन्ने ग्यारेन्टी छैन के। अझ कतिपय अवस्थामा त केटाहरू केटीको रूपले गर्दा पनि आकर्षित भएका हुन्छन्, यौनको लोभले गर्दा पनि आकर्षित भएका हुन्छन्। हिजोभन्दा के फरक आयो तपाईँमा? र हिजो छोडेर जाने मान्छे अब नजिक हुन खोज्दै हुनुहुन्छ। विचार गर्नुहोस्, उहाँ 3 वर्षसम्म आउनु भएन। यो बीचमा पक्कै पनि तपाईँमा केही न केही आकर्षण थपिएको हुन सक्छ। त्यो रूपको आकर्षण हुन पनि सक्छ, अरू योग्यताको हुन पनि सक्छ। मान्छेलाई जिन्दगीले एकपटक मौका दिन्छ साथी, उहाँले त्यो मौका लत्याउनु भयो पहिला। यो त्यो मोबाइलमा बाइक रेस खेलेको जस्तो होइन नि, एकपटक बाइक कतै ठोकिएर पछारिएपछि पनि फेरि सुरुदेखि नै उस्तै स्पिडमा बाइक चलाएर रेस गर्न। जिन्दगीमा त मोबाइलको खेलमा जसरी बाइक कतै ठोकिएर चलाउने मान्छे रोडमा पछारिएपछि त खेलै खत्तम हुन्छ जिन्दगीमा। यो ट्राई अगेनको अप्सन हुँदैन जिन्दगीमा। उहाँले तपाईँसँग ट्राई अगेनकै सूत्र लगाउन खोज्नु भएको न हो अहिले। अर्को कुरा, तपाईँले अरू कसैसँग मलाई प्रेम पनि हुँदैन भन्नुभएको छ कि यहाँ अघि मसँग च्याटमा पनि उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो समस्या चाहिँ के भने मलाई अरूसँग प्रेम हुँदैन भन्नुभएको थियो। तपाईँलाई अहिले पो कसैसँग प्रेम नभएको हो त, कहिले हुँदैन भन्ने त होइन नि। प्रेम गर्न लायक मान्छे नभेटेर प्रेम नभएको हो अहिलेसम्म त। अहिलेसम्म कसैसँग प्रेम नहुनु समस्या हो र फेरि मेरो अहिलेसम्म प्रेम भएन भने यो त होइन नि त समस्या त। अब ऊ गएपछि सास फेर्न गाह्रो भएको भए, टाउको दुख्न सुरु भए भए या हातगोडा दुख्न सुरु भए भए त्यो पो समस्या हुन्थ्यो त ऊ गएपछि। तर प्रेम नहुनु त कसरी समस्या भएर? अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त प्रेम सम्बन्ध हुनैपर्छ भन्ने नै होइन नि। सिधै विवाह हुने जोडी नभएका हुन् र अगाध प्रेम भएको मान्छेबाट छुटिएर अर्कोसँग बिहे हुँदा त केही दिनमै नयाँ जीवन खुसी साथ सुरु हुन थाल्छ। तपाईँको त झन् त्यस्तो पनि होइन। तपाईँलाई अरू कसैसँग जिन्दगी बिताउन सक्दिनँ भन्ने चाहिँ लागेको हुन सक्छ, यस्तो लाग्छ पनि फेरि यो बेलामा। तर यो अस्थायी विचार हो, पछि यो विचार आफै फेरिँदै जान्छ। लेखेरै राख्नुहोस् ल, हाम्रो बोलीचालीको भाषामा भन्छ नि, लेखेरै राख्नुहोस् तपाईँ, फेरिन्छ पछि यो विचार। कोही मान्छे नजिक भयो भने चाँडै फेरिन्छ, भएन भने पनि केही वर्षमा त फेरिन्छ।
भर्खर 3 वर्ष त भएछ तपाईँको, अब अर्को 3 वर्षपछि यो अवस्था हुँदैन, मैले भनेको थिएँ भन्नु होला। उहाँले पहिला छोड्नुमा मेरो बाध्यता थियो भन्नुभएछ। बाध्यता नै थियो भने प्रेम गरेको मान्छेसँग लुकाउनु पर्छ बाध्यता? अनि छुटेपछि 3 वर्षसम्म प्रेम चाहिँ भएको जस्तो भाव देखायो त कहिले? हुन्छ नि त्यो, अब बिहे गर्नु चाहिँ प्रेम भएको जस्तो, त्यो प्रेम भएको मान्छेसँग त हुन्छ नि नबोले पनि आँखाको भाव या उसँग त्यो नजिक हुन खोज्ने जस्तो, सहयोग गर्ने, केही कुराहरू सेयर गर्ने जस्तो केही गर्यो त? त्यसैले यो त बहाना हो कि अहिले नजिक हुने, भोलि अझ त्योभन्दा ठुलो बाध्यता आउला रे, अनि के फेरि छोडेर जाने? हेर्नुहोस्, मान्छेले आफ्नो अगाडि आएको कुराहरू बीचमा तुलना गरेर हेर्छ र सधैँ बढी महत्त्वको कुरातिर अघि बढ्छ के। खास हुने चाहिँ त्यो हो। जस्तै बुझ्ने गरी भन्छु म तपाईँलाई, हामी कसैसँग भेट्न खोजिरहेका छौँ र उसले अहिले बिजी छु, समय छैन भनिरहेको छ भने खाँटी कुरा चाहिँ के हो भने उसलाई हामीसँग भेट्नुभन्दा महत्त्वको काम चाहिँ अर्कै लागिरहेको छ के, त्यसैले अरू काममै ऊ समय दिन चाहन्छ। मानिलिउँ यदि त्यो व्यक्तिलाई 1 करोडको चिट्ठा पर्यो र त्यो पैसा दिने आयोजक चाहिँ हामी हौँ भने ऊ भेट्न आउँदैन त? अवश्य नै आउँछ नि। अहिले जे काममा बिजी छु भनिरहेको छु त्यो काम छोडेर तत्कालै आइहाल्छ, अझ दिनभरि सँगै पनि बसिदिन्छ। मैले भन्न खोजेको के भने व्यक्तिले अगाडिको कुराहरूमध्ये कुन चाहिँलाई बढी महत्त्वको ठानेको हुन्छ त्यति लाग्छ र अर्कोलाई इग्नोर गर्छ। हिजो उहाँले पनि तपाईँलाई कम महत्त्वको ठानेर इग्नोर गरेकै हो। यो बाध्यता साध्यता केही पनि होइन। हेर्नुहोस्, मकैको बिउ रोपेर काँक्राको घोका कहिले पनि लाग्दैन। नतिजा कस्तो हुने भन्ने कुरा उसले काम के गर्यो भन्ने कुराले निर्धारण गर्छ के। हिजो रोपेको घृणाको बिउले आज प्रेमको फल फल्दैन। हिजो त्यो मान्छेले घृणाको बिउ रोपेर गएको हो। त्यति बेला तपाईँ डिप्रेसनमा जानुभयो, त्यो डिप्रेसनबाट निस्किन 2 वर्ष पढाइ छोडेको भन्नुभएको छ। तपाईँ मरेको भए के हुन्थ्यो सम्झनुहोस् त, सोच्नुहोस् न। यो केटा जो अहिले तपाईँ बिना बाँच्न सक्दिनँ भनिरहेको छ नि, ऊ पनि मर्थ्यो त। अहिले बाँच्न सक्दिनँ भनिरहेको छ नि त, मर्थेन यो मान्छे। उसले त तपाईँ मरे पनि मतलब छैन भनेर गएको हो। तपाईँ मरिसकेको भए पनि ऊ अहिले अरूसँगै नजिक हुन सक्थ्यो। तपाईँ त्यति सस्तो चिज हो, कसैले फ्याँक्न चाहे फ्याँक्ने, लिन चाहे लिने। यति सजिलै पाउन या मिल्काउन सकिन्छ तपाईँलाई? तपाईँको अस्तित्व छैन। तपाईँ त डिप्रेसनबाट पनि आफूलाई बलियो बनाउँदै ल्याउनु भएको व्यक्ति हो। यो सामान्य कुरा होइन। धेरै व्यक्तिहरू डिप्रेसनबाट सकिन्छन् जिन्दगी। आफूलाई बुझ्नुहोस्, तपाईँ कमजोर मान्छे हुँदै होइन। कमजोर भएको भए त तपाईँ आत्महत्या गरिसक्नुहुन्थ्यो। कमजोरहरू त आत्महत्या गरेर जान्छन्, सक्दैनन् उनीहरू बाँच्नलाई, तिनीहरू उत्याराहरू हुन्। तपाईँ त मर्नु भएन, किनभने तपाईँ स्ट्रङ व्यक्ति हो, कमजोर होइन। तपाईँले त आफ्नो जिन्दगीलाई आफैले नयाँ जीवन दिनुभएको छ। अब यो नयाँ जीवनलाई नयाँ सोचले नै अघि बढाउनुहोस्, कमजोर भएर नसोच्नुहोस्। आफ्नो जिन्दगीसँगै खेलबाड गर्नेसँग कठोर हुन सक्नुहोस्। यस्तो बेलामा कठोर हुनैपर्छ। मैले भनेका कतिपय कुरा तपाईँको मनले चाहिँ नमानु नमानु भनेको पनि हुनसक्छ, तर एउटा बाटो त मैले देखाउनै पर्छ। किनकि मैले प्राय भन्ने कार्यक्रममा एउटा रुसी उखानले भने जस्तो अगाडिको बाटो कस्तो छ भन्ने चाहिँ त्यो बाटो हिँडेर फर्किएका व्यक्तिलाई थाहा हुन्छ। म भन्दैछु त्यसैले। कार्यक्रम बहकिने मनको अन्त्यतिर आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र हरि रोकाप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ र देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकसाथ प्रसारण हुन्छ। र बहकिने मन नामकै युट्युब च्यानलमा एकैछिनपछि हामी यो कार्यक्रम अपलोड गर्छौं। यो च्यानल सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको घन्टी जस्तो चित्रमा क्लिक गरिदिनुहोला ताकि आएका अरू भिडियोहरूको बारेमा पनि तपाईँलाई जानकारी आउँछ। अब चाहिँ कार्यक्रमबाट छुट्टिनै पर्ने बेला भइसकेको छ। म महावीर विश्वकर्मा पनि अन्तिममा अन्जु पन्तले गाउनुभएको शब्द संगीत तेज प्रसाद पाण्डेको रहेको गीत चाहिँदैन तिम्रो माया गरी खान देऊ, मरे मर्छ त्यस्तो माया मरिजान देऊ, यो गीत राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ मिल्दोजुल्दो मुक्तक सुनाउँदै ओझेल पर्छु। बितिसक्यो त्यो समय फर्काउनु हुन्न अब, सम्हालिएको मन उता लर्काउनु हुन्न अब। बितिसक्यो त्यो समय फर्काउनु हुन्न अब, सम्हालिएको मन उता लर्काउनु हुन्न अब। बल्ल बल्ल जोडेको छ जिन्दगीको पर्खालहरू, जानी जानी आफैले नै चर्काउन हुन्न अब, जानी जानी आफैले नै चर्काउनु हुन्न अब। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।